आदरणीय दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। हामी यति बेला एउटा विशेष बसाइमा छौँ। विशेष गरेर आगामी मङ्सिर 16 गते देशभर करिब करिब 44 स्थानमा उपनिर्वाचन हुन गइरहेको छ। स्थानीय तहको उपनिर्वाचन दैलेखमा पनि एकदम सरगर्मीका साथ अगाडि बढिरहेको छ। विशेष गरेर दैलेखमा दुईवटा स्थानहरूमा, दैलेखको महाँबु गाउँपालिकामा अध्यक्ष पद, त्यसै गरी दुल्लु नगरपालिका वडा नम्बर 13मा वडा अध्यक्ष पदको लागि उपनिर्वाचन हुन गइरहेको छ। यसै अन्तर्गत दैलेखको महाँबु गाउँपालिकामा म आइपुगेको छु। महाँबु गाउँपालिकामा नेकपा एमालेको तर्फबाट महाँबु गाउँपालिका अध्यक्ष पदको उम्मेद्वारको लागि महाँबु गाउँपालिकाको निवर्तमान अथवा पूर्व गाउँपालिका अध्यक्ष जंग बहादुर शाहीलाई पुनः एमाले आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार बनाएको छ। कसरी चल्दैछ चुनावी माहौल, कसरी अगाडि बढिरहेको छ, कसरी प्रचार प्रसार चलिरहेको छ, यसको बारेमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम हाम्रो उम्मेद्वार, अध्यक्ष पदको उम्मेद्वार जंग बहादुर शाहीलाई हाम्रो यो विशेष बसाइमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
एकदम धन्यवाद, एकदम धन्यवाद।
कसरी बढ्दैछ चुनावी माहौल अथवा कसरी प्रचार प्रसारमा लागिरहनु भएको छ, यहीँबाट सुरुवात गरौँ।
उपनिर्वाचनको 2 गते मनोनयन दर्ता भइसकेपछि हामी निर्वाचनका आन्तरिक काममा अहिले व्यस्त छौँ र सबै वडामा नेता कार्यकर्ताहरू पार्टीको उम्मेद्वारलाई निर्वाचनमा विजय गराउनको निमित्त विभिन्न कार्यक्रमका साथ गाउँमा, गाउँ बस्तीमा सबै खटिनु भएको छ। र हिजो मात्रै हाम्रो 6वटा वडामा एकैचोटि कार्यकर्ता भेला सम्पन्न भएको छ। त्यो कार्यकर्ता भेलाले सबै मतदाताहरूलाई सूचित गर्ने, के अरे मतदाता शिक्षा दिने र मतदान केन्द्रमा सहज रूपमा ल्याउने गरी सबै प्रकारका कमिटीहरू, विभिन्न कमिटीहरू त्यहाँ गठन भएका छन् र त्यहाँ चाहिँ अब स्वयंसेवक कमिटीहरू पनि गठन भएका छन्, प्रचार प्रसार समितिहरू पनि गठन भएका छन् र त्यसलाई व्यवस्थापन समितिहरू पनि गठन भएका छन् र सबै समितिहरू गठन भई सम्पन्न भएको छ। र आज मात्रै अब लास्ट चिन्ह प्रदान गर्ने आज दिन भएको हुनाले र आज एउटा वडा नम्बर 1 मा पनि आज एउटा कार्यकर्ता भेला छ र त्यसपछि भोलिदेखि जनसभाहरू र 6 गतेको दिनमा खरिगराबाट सुरु गरेर हामी 7 दिन सम्म अब यो कार्यक्रमहरू प्रत्येक वडामा चाहिँ लिने हाम्रो कार्यक्रम छ। र अब 8औं दिनमा सकियो भने बृहत एउटा आमसभा गर्ने, सकिएन भने पार्टीका आन्तरिक व्यवस्थापनका कामहरू गर्ने गरी हामी अगाडि बढेका छौँ। र महाबुको सन्दर्भमा चुनावको अहिले म एमालेको तर्फबाट सूर्य चिन्हको उम्मेदवार छु, एमालेको उम्मेदवार। र अहिले समग्र अब महाबुको जनता, महाबुका अन्य राजनीतिक दल पार्टीहरूको एकदमै उहाँहरूको भरोसामा, आशामा चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको अवस्था छ र समाजवादी पार्टीको पूर्ण समर्थन अब हाम्रो एउटा उम्मेदवार भए पनि त्यो प्राविधिक हिसाबले त्यो उम्मेदवार हो। हाम्रा अब समाजवादी पार्टीका नेता कार्यकर्ताहरू सम्पूर्ण यो सूर्य चिन्हको उम्मेदवार म जंगबहादुर शाहीलाई
बाहिर त हल्ला अब गाउँपालिका भन्दा पनि जिल्ला बाहिर अन्य पालिकाहरूमा, चिया चौतारीहरूमा राजनीतिक कार्यकर्ताहरू बिच छलफल पनि हुने गर्छ। समाजवादीबाटै हिजो यहाँ आएर आकस्मिक रूपमा, पहिले त यहाँ चाहिँ अब नेकपा एमालेकै तर्फबाट 2074 को स्थानीय तहमा यहाँ चाहिँ अध्यक्ष पदमा निर्वाचित भएर हाम्रो 5 वर्ष कार्यकाल बिताइसकेपछि समाजवादी पार्टी रोज्नु पुग्नुभयो र अहिले फेरि एकै रात चाहिँ यता आएर गर्नुभयो, यता आएर तपाईँलाई टिकट प्रदान गरियो, आन्तरिक कुरा पनि मिलिरहेको छैन, भित्रभित्र एमालेका साथीहरूको सबैको समर्थन पनि नहुन सक्छ, फेरि समाजवादीको उम्मेदवार पनि उठाइएको छ भन्ने छ। के पाउनुभयो यहाँले? जनता सामु त बिचबिचमा त यहाँ पनि पुग्नुभयो होला यति बेला पनि मनोनयनपछि पनि।
एकदमै अब म स्पष्ट वक्ता, स्पष्ट धारणा राख्ने, केही भित्र बाहिर केही नगर्ने व्यक्ति भएको हुनाले समग्र महाबु जनताको आवश्यकता स्वयं समाजवादी पार्टीबाट जनताको आवश्यकता पुरा गर्न नसकिने भएको हुनाले समाजवादी पार्टीका शीर्ष नेताहरू, केही नेता शीर्ष नेताहरू, जिल्लाका समग्र अब नेताहरूको छलफल बहस र अब एमालेका नेताहरूको छलफल बहस बसाइबाट एक प्रकारले पहिला हामी एउटा साझा चिन्ह बनाउन सकिन्छ कि भन्ने प्रयासमा थियौँ। त्यो प्रयास पनि अब अलिकति अब हाम्रो छलफल बहस नटुङ्गिएको हुनाले जनताको, आम जनताको आवश्यकता र सबै अब पार्टीभित्रका सबै नेता कार्यकर्ता, हिजो समाजवादी पार्टीका नेता कार्यकर्ताहरूको समर्थनमा अब प्राविधिक रूपमा जुन अब चुनाव चिन्ह भए पनि लिनुपर्छ, लड्नुपर्छ भन्ने आम कार्यकर्ताको, आम जनताको त्यो सहमति भएको हुनाले र मैले अब चुनाव चिन्ह सूर्य लिएर गएको हुँ। स्वाभाविकै रूपले सूर्य चिन्ह लिइसकेपछि म अब नेकपा एमालेको अब कार्यकर्ता अहिलेको रूपमा छु र अब बिस्तारै मैले अब यो बिचमा अब चुनाव भएको हुनाले अब हामी चुनावलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने हामी अवस्थामा छौँ। र अब त्यस पछाडि यो दैलेख जिल्लाको कम्युनिस्ट आन्दोलन जुन प्रकारले हिजो विभिन्न प्रकारले जुन विखण्डन भएको छ त्यसलाई एकताबद्ध गरेर 84मा दैलेखमा सूर्य बाघ चिन्ह बाटलाई अब हामी स्थापित गर्ने अवस्थामा छौँ। र अब अहिलेको अवस्था भनेको चुनावमा स्वाभाविकै रूपले हामी समर्थन गर्छौँ है। त्यो एमाले पार्टीभित्रका नेताहरूलाई बाट त मैले चुडेको चाहिँ होइन है, फेरि त्यो चुडेको मेरो व्यक्तिगत स्वार्थ मैले गरे, म अध्यक्ष हुने भए त तपाईँ त घुमिरहनु भएको छ, म गाउँमा एक वर्षमा आएकै छैन होइन। मैले स्वाभाविकै रूपमा साथी हो, अब जनताको भावना हिजो हाम्रो कारणले समस्या भयो, अहिले जुन प्रकारको यहाँ सरकारी संयन्त्र छ त्यसले चाहिँ सुशासन दिन सकेन। हिजो हाम्रो पालामा निर्माण गरिएका सबै संरचनाहरू लतालिङ्ग भए, भवनहरूमा अहिले चाहिँ अब यो भूतबङ्गलाहरू भए, पुरै खिया लागिरहेको छ। त्यसपछि अन्य अब बनाई निर्माण गरिएका बाटादेखि लिएर स्वास्थ्य भवनहरूदेखि लिएर
त्यो कुराहरूमा म एकछिन आउँछु। के दैलेखमा अब पछिल्लो चरणमा समाजवादी पार्टी विलयको अवस्थामा पुगेको हो त? बिस्तारै केही समय पहिले अन्य शीर्षस्थ नेताहरू पनि बाहिरिनु भयो र यति बेला तपाईँले जुन लिडिङ गर्नु भएको तपाईँ पनि बाहिरिनु भयो। अब सकिएकै हो अथवा के हो, थोरै योतर्फ पनि
होइन। अब यो यसको अवस्थामा यो दुईटा पार्टी एक ठाउँमा आउने अवस्थामा छलफल बहस अगाडि बढिरहेको छ। जिल्लामा पनि छलफल अगाडि
हिजो एमालेबाटै त्यो टुक्रिएको हुनाले अहिले फेरि मिलनको अवस्थामा छ।
हो, एमालेसँग अब मिलनको अवस्थामा छ। अब जिल्लामा अहिले हामी महाँबु गाउँपालिकामा अब यो चुनावलाई एउटा आन्तरिक सहमति भएको हुनाले हामी यसलाई तार्किक निष्कर्षमा पुर्याउने आम समाजवादी पार्टीले एमालेको उम्मेदवार जंग बहादुर शाहीलाई समर्थन गर्ने अब सहमति भएको छ।
अब
प्राविधिक कारणहरू विभिन्न दलका आफ्ना समस्याहरू बाँकी नै छन् र अब अहिले हामी तत्कालै अब के अरे अब म बाहेक अब जंग बहादुर शाही तपाईँ देखिरहनु भएको छ एकजना मात्रै अब एमालेमा म चाहिँ अब समावेश भएको छु र बिस्तारै अब जंग बहादुर शाही समावेश भएको कुरा बेलुका कस्तो हुन्छ भन्ने कुरा त्यो बिहानले देखाउँछ।
सबैले
यति मात्रै मैले भने।
आन्तरिक कुराहरू होला न त, तपाईँले जानकारी होला, ती कुराहरू अहिले बाहिर नल्याउँ। के महाबुको जनताले तपाईँलाई फेरि चाहेकै हुन्, त्यो भएर तपाईँकै आवश्यकता मात्रै महसुस गरिएको हो, के भन्नुहुन्छ?
एकदमै एकदमै हामीले छलफल बहस गऱ्यौँ र अब यो समस्याहरू समाधान गर्नको लागि एमाले भित्रकै साथीहरू तपाईँहरू मिल्नुहोस् र हामीले अहिले चाहिँ त्यहाँ यहाँको परिस्थिति अनुसार अब हामी सपोर्ट गर्छौँ, अहिले हामीहरू उम्मेदवार दिँदैनौँ भनेर आम हाम्रो अब महाबुका नेता कार्यकर्ता जनता जुन समाजवादीमा हुनुहुन्छ उहाँहरूको त्यस्तो थियो। किन भन्दा जनताको चाहना हिजो हाम्रै कारणले जुन प्रकारको अब विभाजनको कारणले अहिले जनताले जुन शास्ति भोग्नु परेको छ त्यसमा म पनि अब किन भन्दा लामो समय 40औँ वर्ष यो कुना कन्दरामा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, जनताको समस्यालाई समाधान गर्ने, जनताका इस्युहरूलाई उठाउँदै गर्दै आएको हुनाले पनि मेरो अलिकति आफूलाई पनि अलिकति समस्या महसुस भयो, सबै जनतालाई पनि समस्या दुवै पक्षका कार्यकर्तालाई समस्या महसुस भएर एकदमै भावनात्मक विकास फेरि बढ्दै जाओस् भनेर नै मैले अब त्यो कुरा हामीले माइन्ड सेट गरेको अवस्था थियो। तर पनि अब एमालेका साथीहरू बिचमा अलि उम्मेदवारहरू अब धेरै हुनुभयो, म धेरै उम्मेदवारी भएको हुनाले उहाँहरू उम्मेदवारहरूले पनि विशेष विशेष रूपमा अब एमाले पनि मात्रै पनि जित्न नसक्ने, समाजवादीले मात्रै जित्न नसक्ने भएको हुनाले र अब एउटा बिच पोइन्टमा आएर मेरो चाहिँ उम्मेदवारी दुइटै पक्षको सहमतिबाट मेरो उम्मेदवार चाहिँ परेको हो। अब केही प्राविधिक कुराले अब अहिले उम्मेदवार अब हुनुहुन्छ कलम चिन्हको, अब दलीय व्यवस्थामा हामी यसलाई स्वीकार पनि गर्नुपर्दछ र कलम चिन्हकै दुईजना अहिले मान्ने पनि हुनुहुन्छ र त्यसले गर्दाखेरि अब यो दलको उम्मेदवारै हुनु हुँदैन भन्ने कुराहरू छैन। हामीले लोकतन्त्रको लागि अब सबैको विचार आदान प्रदान र स्वतन्त्रता, विचार स्वतन्त्रताको लागि, वाक स्वतन्त्रताको लागि नै हामीले यो आन्दोलन स्थापित गरेका हौँ।
अब आज समय छ अझै पनि आफ्नो उम्मेदवारी फिर्ता लिने समय। अब आज दिनभरि जुन तोकेको छ निर्वाचन कार्यालयले अथवा निर्वाचन अधिकृत कार्यालयले, के छ आज उहाँले फिर्ता लिन सक्ने अथवा त्यस्तो केही छ, आन्तरिक सल्लाह केही गर्नुभएको छ?
अब सल्लाह त अब छलफल बहस अगाडि बढेकै छ। अब त्यो फिर्ता लिन पनि अब सक्ने सम्भावना छ।
यदि नलिए पनि केही मात्रामा त तपाईँलाई असर त पर्ला नि, केही मात्रामा त उहाँका समर्थकहरू, उहाँका आफन्तहरू, उहाँका चाहिँ होला, त्यसले पनि तपाईँलाई माइनस त गर्ला नि अलिकति भोटमा।
अब असर अब मैले त केही मात्रामा अब पर्ला, अब त्यो चाहिँ पूर्ति हुन्छ हैन, कतैबाट पनि पूर्ति हुन्छ।
हजुर,
अब समग्र महाबुको अवस्था, हिजोको अवस्था चाहिँ 1-2 चाहिँ अब कङ्ग्रेसको अलिकति मजबुत हो, 4 वडा चाहिँ अब हिजो एमालेको पहुँचै भएका वडाहरू हुन्। त्यसैले पनि अब हामी अहिले अब
अब हिजोको र अहिलेको परिस्थिति नहुनु पनि सक्छ। हिजो मेरो बाजेले घिउ खानुभएको थियो मेरो हातसँग भने जस्तो त्यो अवस्था नहुनु पनि सक्छ।
त्यो मात्रै होइन, अहिले म एउटा कुरो के छ भन्दाखेरि त्यति मात्र पनि होइन, त्यति मात्रले पनि म समाजवादीका साथीहरूले, एमालेका साथीहरूले उठो भनेर पनि उठ्दैन होइन। आम अन्य दलका साथीहरू, विशेष अन्य दलका साथीहरूको पनि अब बिग्रिन थाल्यो। 2 वर्षको अवस्था छ, पाएको मान्छे भएपछि तपाईँ साझा हुन पनि सक्नुहुन्छ र भोलिका
महाँबु ड्राइभ गर्न सक्ने, महाबुलाई आफ्नो गन्तव्य पुर्याउन सक्ने तपाईँ मात्र सक्षम ड्राइभर हो, हिजो 5 वर्ष चलाइसकेको हुनाले भन्ने त्यो भावना पाउनु भयो।
त्यो सबै आम अब यहाँ चाहिँ पार्टीका नेता कार्यकर्ता को पनि भावना त्यो भएको हुनाले मैले अन्तिममा लास्टमा नै मैले मेरो आफ्नो उम्मेदवारी स्वीकार गरेर को अवस्था हो।
अब यति बेलाको अब एउटा प्रश्न तपाईँलाई, महाबुवासीले तपाईँलाई किन मतदान गर्ने त त्यसो भए?
मलाई मतदान त अब मैले भनिहालेँ, आशा भरोसा गरेपछि मैले त अरू केही गर्न सक्दैन 2 वर्ष। एउटा कुरो तपाईँले देखिरहनु भएको छ, 6वटा
2 वर्षमा होइन, 2 वर्षमा पनि अब गरौँ भने सकौँ भने अब हाम्रो आफ्नो बलबुताले भ्याएसम्म र यहाँ भएको स्रोत साधनलाई सही सदुपयोग गर्नु सक्ने त कुरा हुन्छ नि। महाबुलाई अझै पनि विकास उन्मुख अवस्थाबाट विकासको परिपथमा लैजाने चाहिँ कुराहरू होला। त्यसमा के छ, के योजनाहरू बनाउनु भएको छ कि किन भोट दिने? आफ्ना एजेन्डाहरू आफ्ना मतदातासम्म पुग्दै गर्दाखेरि सार संक्षेपमा आफ्ना बुदागत रूपमा केही कुराहरू बनाउनु भयो होला नि।
अनि एकदमै अब सुझाव, सकारात्मक सुझाव राख्नुभएको, प्रश्न गर्नुभएको छ। 5 वर्षको बिचमा अब तपाईँ पनि अब हाम्रा सबै 6 वडामा घुम्नु पनि भएको छ। हरेक क्षेत्रमा 6 वडालाई त्यस्तो अवस्थामा जुन प्रकारको पहिलो सङ्घीयता थियो त्यो अवस्थाका सबै बाधा अर्चन, कानुन, नियम सबै कुराहरू नभइरहेको अवस्थामा यो पालिका हाँक्नु पर्दा साह्रै जटिल थियो। अब यहाँ मैले भने हामीसँग बस्ने पनि घर पनि थिएन, नियम थिएन, कानुन थिएन, कर्मचारी थिएन, केही नभएको अवस्थामा हामीले यो पालिका सञ्चालन गर्नुपर्ने अवस्था थियो र विकासका कुनै पनि पूर्वाधारहरू थिएनन्। र 5 वर्षभित्र यत्रो कोरोना हुँदाहुँदै पनि हामीले जनताका हरेक समस्याहरू जुन हामीले प्रतिबद्धता गरेका थियौँ त्यो 100 भन्दा 130 चाहिँ अब काम गरेको अवस्था छ। त्यो काम निर्माण कामहरू अहिले भर्ती पूर्वाधारका कामहरू लथालिङ्ग छन्, यी स्वास्थ्य भवनहरू एकदमै लथालिङ्ग छन्, विद्यालयहरू केही लथालिङ्ग छन्, बाटाहरू खोलो बनेको छ, ठुला अब के अरे खोलो बनेको छ। त्यस कारणले मैले अब पहिलो कुरा के छ भन्दाखेरि अब यो लथालिङ्ग भएको अवस्था छ, त्यसलाई चाहिँ मैले अब मेरो पहिलो प्रायोरिटी हुन्छ। अब यहाँनिर यो ट्रान्समिटरबाट यो ट्रान्समिटरमा के अरे तार जोडिदियो भने 100 मिटर, अब यो दुर्गमको अब जनताले चाहिँ बत्ती बाल्छ होइन। मेरै पालामा अब यो सबै तयार गरिदिएको, तर अहिलेसम्म यो 100 मिटर तार जोड्न सक्ने अब यो स्थानीय सरकारको त्यो चाहिँ अब देखिएन होइन। त्यस कारणले पनि अब 1-2 महिनामा मैले यो चाहिँ 2 महिना
मैले छोडेर गएका अधुरा कामहरू फेरि पुरा गर्छु भनेर नै आउनुभयो हो।
एकदमै यति नै हो।
तपाईँले भन्न खोजेको कुरा त त्यो बुझ्यो नि।
अब थप काम त अब 2 वर्षमा के गर्न सकिन्छ, अलिकति सुशासनका कुराहरू गर्न सकिन्छ। पाइपलाइनमा भएका अरू थप योजनाहरू मैले पाइपलाइनमा राख्न सक्ने होइन, दीर्घकालीन कामहरू। फेरि अब मैले अब के छ भन्दाखेरि आम नागरिकको अहिले म अभिभावक पनि भएको हुनाले सबैभन्दा अब मेरा म सङ्घका अब राजनीति गर्ने अब हाम्रा आदरणीय व्यक्तित्वहरू हाम्रो कर्णबहादुर शाही हुनुहुन्थ्यो काङ्ग्रेसबाट, लक्ष्मण गुरुङ हुनुहुन्थ्यो। लक्ष्मण गुरुङजीको अब अहिलेको यो अवस्था भावनाले उपनिर्वाचन भयो। अब हाम्रो धेरै अब हाम्रो वीरबहादुरजीहरू धेरै पुराना नेता कार्यकर्ताहरू अहिले हाम्रो बिचमा रहनु भएको छैन र उहाँहरूप्रति पनि म एकदमै अब श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र हामी हिजोको दिनमा लोकतन्त्र प्राप्तिका लागि हामीले लामो समय अब लडाइँ गऱ्यौँ, एकै ठाउँमा बस्यौँ। अब त्यो व्यवस्था फालिसकेपछि हामीले अब स्थानीय सरकारमा हामी अब यहाँ निर्वाचित भइसकेपछि स्वाभाविक रूपमा जनता र जनजीविकाको पक्षमा अलिकति काम गर्नुपर्छ र अलिकति के छ वर्ग सङ्घर्षका कुराहरू पनि हुन्छ र जनता गरिब जनताको अवस्थालाई सुधार ल्याउने र अब यो गरिब र धनी बिचको खाडल कसरी हटाउन सकिन्छ भन्ने कुराहरूमा विभिन्न क्षेत्रमा चाहिँ मैले चाहिँ प्रयत्न गरेँ, हिजो पनि गरिरहेको छु। हिजो मेरै पालामा मैले गरिब परिचय पत्र कति मान्छेहरू 2 महिना खाना पुग्ने, 4 महिना, 6 महिना, 10 महिना खाना पुग्ने मान्छेहरू छ, 12 महिना खाना पुग्ने मान्छे कति छ, तल 1 महिना खाना पुग्ने मान्छेलाई 10 महिना खाना पुग्ने मान्छे कसरी बनाउने, 12 महिना खाना पुग्ने कसरी बनाउने र माथिको मान्छे शिथिल कसरी राख्ने, अनि अब समतामूलक समाज भने त त्यही होला नि। त्यस्तो प्रकारको गर्ने गरी हामीले अब गरेका थियौँ। कोरोनाले अलिकति भएन, 5 वर्ष गर्न सकिएन। म अब स्वाभाविक रूपले कर्णाली प्रदेशको महासङ्घको उपाध्यक्ष भएर कर्णाली प्रदेशकै प्लानिङमा बसेँ। त्यहाँ पनि अब धेरै अब लगानीकर्ताहरूसँग छलफल बहस भयो र त्यसैले अब यहाँ चाहिँ लगानी पनि अलिकति वृद्धिएको हो। दोस्रो कुरो के छ भन्दा स्थानीय विकास मन्त्रालय अन्तर्गतको म चाहिँ निर्देशक समितिमा कर्णाली प्रदेश तर्फबाट काम गर्ने चान्स पाएँ र त्यहाँ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण लगानीकर्ता राजदूतदेखि लिएर सबैसँग छलफल बहस हुने र अब सम्पर्क समन्वय हुने अब त्यो नेतृत्वहरूसँग लगानीकर्ताहरूसँग हुने भएको हुनाले अलिकति सम्पर्क बढेको अवस्था र लगानी भित्ताउन सक्ने अवस्था थियो। दुर्भाग्य बिचको चुनाव अब यो पार्टी विभाजनको कारणले हामी पराजित हुन पुग्यौँ। तर पनि मैले व्यक्तिगत रूपमा पालिकालाई सहयोग गर्ने कुराहरू मैले गरिरहेकै छु। त्यसको मैले खण्डन विरोध गर्नुपर्ने केही अवस्था छैन। अहिलेको अवस्थामा म चाहिँ मेरो अलि फरक ढङ्गबाट अब यदि अब जनताले अब करिब करिब अब गणना गर्न मात्रै बाँकी जस्तो लागिरहेछ। अब हेर्ने
म चाहिँ मेरो चाहिँ विजय भइसक्यो भन्ने महसुस भित्रभित्र गरिसक्नुभयो।
भित्रभित्र मैले अब त्यो गरिसकेको छु। जनताले त्यो त्यस्तो प्रकारको माहौल सिर्जना गरिरहेछन्।
16 गते पर्खिनु मात्रै पर्नेछ भन्ने, 16 गतेसम्म लामो लागिरहेछ, 16 गते कहिले आउला र कहिले जाला भन्ने लागिरहेछ कि?
अब त्यो चाहिँ अब त्यो चाहिँ लागिरहेछ, अब त्यस्तो प्रकारको त्यो लागिरहेछ। र यदि मैले अब भोलि निर्वाचित भइसकेपछि म हिजो दलीय रूपमा भन्दा पनि मैले सामूहिक एउटा अभिभावकको रूपमा महाँबु गाउँपालिकाको समृद्धिको लागि सबै दलहरूको सल्लाह सुझावबाट यो पालिकालाई अलिकति अगाडि बढाउनुपर्छ। हिजो पनि मैले थिति त्यही बसालेको थिएँ, किन भन्दा यहाँ दलका कुराहरू नगर्नुहोस्, विकास निर्माणमा अब राजनीतिमा दलका कुराहरू गर्नुहोस्, निर्वाचनमा गर्नुहोस्, आउनुहोस्, महाँबु गाउँपालिकाको समृद्धिको लागि साझा एजेन्डा ल्याएर आउनुहोस्, कस्तो प्रकारको कृषिमा कस्तो प्लान ल्याउने, पशुमा कस्तो प्लान ल्याउने, अनि अब त्यसपछि आएर अब सडकहरू कस्तो प्रकारको बनाउने। अब यहाँ 300 मिटर सडक त मैले हिजै के अरे यो RCIW ऱ्यापबाट मैले त्यो प्लान के अरे त्यसको चाहिँ एस्टिमेट डिजाइन एस्टिमेट बनाएर राखेकै छु। स्वास्थ्यको योजना बनाएर राखेकै छु, स्वास्थ्य कस्तो प्रकारको स्वास्थ्य बनाउने, त्यसको शिक्षालाई कसरी सुधार गर्ने त्यसको पनि प्लान बनाएर राखेकै छु। र अब सबै प्लानहरू बनाएको छ, कति अब त्यसलाई अब अगाडि सुधार गर्न सकिन्छ त्यो भोलिका दिनहरूले जनाउनेछ। म धेरै गरिहाल्छु भन्ने पक्षमा छैन, म काम गरेपछि मात्रै त्यो अगाडि अब आफ्ना अभिव्यक्तिहरू गर्ने मध्येको मान्छे हो। र यसरी अब महाँबु जनताको एकदमै अभिभावकको रूपमा अभिभावकत्व ग्रहण गर्ने गरी मेरो कामहरू मैले भोलि 2 वर्ष सम्पन्न गर्नेछु। अब 2 वर्ष पछाडि अब
अहिलेको चुनाव यति बेला भड्किलो पनि छ भन्ने छ, कतिको भड्किलो व्यवहार गर्नु सोचमा हुनुहुन्छ अथवा कतिको पाउनु भएको छ, अन्य दलका उम्मेदवारले कतिको भड्किलो गरेको पाउनु भएको छ? र यति बेला जनता त अझै हाम्रो एउटा चेतनाबाट सक्षम उम्मेदवार छान्न सक्षम छैनन्, धेरै चाहिँ लगानी गर्नुपर्ने अवस्था छ भन्छन् नि।
खै अब मैले चुनावहरू धेरै लडेँ, 54मा पनि चुनाव लडेँ, के अरे 54 सालमा पनि म काशीकान्त गाविसको उपाध्यक्ष लडेँ। त्यहाँका जनताले अब हात उठाए, खै 95-96% भोट त्यहाँबाट दिएर 47 सिट जिताएको अवस्था हो त्यहाँ। र मैले 74 सालको निर्वाचनमा पकेटको 20,000 खर्च भएको हो। त्यो कुरा अब जनताको प्रतिनिधिलाई अब जनताले नै अब त्यो निर्वाचित गरेपछि मात्रै जनताको सेवा हुने हो। अहिलेको अवस्थामा पनि मैले अब यो भट्किलो तड्किलो त्यस्तो कुरा गर्ने अवस्थामा छैन। गएर त म गाउँ गाउँ जान्थेँ, मैले अब यहाँदेखि सदरमुकामै छु, गाउँमा अहिलेसम्म गएको अवस्था छैन होइन। अब अहिले अरू पार्टीका दलहरूको पार्टीका मान्छेहरू अब 2 महिना पनि भइसक्यो, मान्छेहरू अब घर घरमा छिरेको, टोल टोलमा छिरेको अवस्था छ। तर पनि अब हामीले आम अब नेताहरूलाई के भनेका छौँ भन्दाखेरि हामी यो लोकतान्त्रिक प्रक्रिया हो, लोकतान्त्रिक प्रक्रिया भट्किलो गर्नु हुँदैन। सकभर अब हामीले एउटा मञ्च प्रयोग गरे पनि केही फरक पर्दैन, एक नै हार्दिकता देखाउनुपर्छ भनेर हाम्रो चाहिँ यस्तो प्रतिस्पर्धा के अरे भनौँ न त्यो दलहरू बिचमा चाहिँ समन्वय नहुनुपर्ने छैन।
हो, मैले पनि त्यो धेरैलाई त्यो प्रयास गरेको, तर सम्भव भएन। तछाड तछाड मछाडका कुराहरू
किन भन्दा दलहरू बिचमा अब हामी हिजो माओवादी, काङ्ग्रेस र समाजवादी हिजो एउटा गठबन्धनमा थियौँ, अब हामीले एकअर्कामा भोट हाल्यौँ।
होइन, धेरै ठाउँमा त अहिले पनि गठबन्धन जस्तै रुकुम पश्चिमतिर अहिले पनि मेन ठुला दलहरूको जस्तै कङ्ग्रेस र एमालेकै पनि गठबन्धन भएको कुरा छ नि।
एमालेको व्यक्ति अब रुख चिन्ह लिएको अवस्था छ। त्यसपछि आएर अब हामीले के अरे अब हिजै अब केन्द्रका कुराहरू हामीले हेरेका छौँ। हिजो बाबुराम भट्टराईको छोरी नै अब माओवादीको चिन्हमा लडेको अवस्था छ, अनि कमल थापा चाहिँ सूर्य चिन्हमा लडेको अवस्था छ। हृदय त्रिपाठीका एक दुई तिनजना सांसद उहाँहरूको पार्टीको सांसदहरू अब सूर्य चिन्हमा लडेर विजयी हुनुभएको छ। त्यसपछि अब हिजो पद्मरत्न तुलाधर जस्तो व्यक्तित्व चाहिँ त्यहाँ सूर्यबाटै जित्नु भएको हो र यस्तो प्रक्रियाहरू अब चलिरहेको छ। अब एउटा अहिले कानुनी प्रक्रिया हाम्रो पनि यो साझा बनाउने प्रयास त हो, माओवादी सहितको साझा बनाऊ भन्ने हो। अब यो चुनाव के अरे ढाड्ने साड्ने केही हुँदैन, तर प्राविधिक कुरा नमिल्या हुनाले स्वस्थ
अब स्वच्छ प्रतिस्पर्धामा जाने र स्वच्छ चाहिँ जनतालाई आफ्ना कुराहरू राख्ने, आफ्नो चाहिँ मत माग्ने।
राख्ने।
अब तपाईँलाई चाहिँ विगतमा पनि चाहिँ 5 वर्ष महाबुको जनताले चाहिँ कार्यभार सुम्पिएकै अवस्था हो। अब त्यति बेला पनि परिचित भएकै अवस्था, नयाँ अनुहार पनि होइन भन्ने हिसाबमा त्यसरी चाहिँ जाँदै हुनुहुन्छ। होस्,
यस कारणले के छ भन्दाखेरि यहाँ एमालेका मान्छेहरू कोही रिसा छन् कि समाजवादीका मान्छे कोही रिसा छन् कि त्यो कुराहरू यहाँ केही छैन। हाम्रो मूल उद्देश्य भनेको
उम्मेदवार भए पनि आन्तरिक रूपमा तपाईँहरूको भित्र अब कसरी जाने भन्ने कुरा आन्तरिक रूपमा छ।
अब त्यो आम रूपमा अब जे होस् आम रूपमा अब यो छुटिएका मनहरूलाई चौराइसम्म एक ठाउँमा लिएर एक ठाउँमा राख्ने, एक ठाउँमा राखिसकेपछि दैलेख जिल्लाको गुमेको विरासतलाई फेरि कायम गर्ने होइन, स्थापित गर्ने हाम्रो त
यसरी बुझ्दै गरे त्यो हो। अब भए त कम्युनिस्ट धारा एकातिर र प्रजातान्त्रिक धारा एकातिर भएर त्यसरी चुनावमा जान पाए अझ राम्रो हुन्थ्यो। त्यो पनि केही छ, केही मनस्थिति तपाईँले बनाउनु भएको छ पछिल्लो चरणको लागि केही हुन सक्ला। अब यहाँनिर कुरा उठ्यो, यो यहाँनिर पनि कुरा मैले जोडिहालेँ अलिकति,
सब त यो मुलुकमा हुन नसक्ने केही छैन होइन, जता पनि मिल्दैन सक्ने छ।
जो जति बेला जता पनि मिल्दिन सक्ने।
किन भन्दा यहाँको हामीले शासकीय संरचना शासकीय स्वरूपमा परिवर्तन गर्न सकेनौँ भने यो मुलुकलाई पनि अलिकति अगाडि बढाउन सकिने अवस्था छैन। किन भन्दा जस्तै अब शासकीय स्वरूपमा पनि मैले धेरै ठाउँमा बोल्ने गरेको छु। अब शासकीय स्वरूपमा 5 वर्ष चल्ने पद्धतिको विकास गर्नुपर्छ, प्रणालीको विकास गर्नुपर्छ। राष्ट्रपति वा प्रधानमन्त्री करिब करिब अब 5 वर्ष जनताबाट निर्वाचित हुनुपर्छ, सम्मान हुनुपर्छ।
स्थानीय सरकार जस्तै सङ्घमा पनि त्यो हुनुपर्छ।
र अब पार्लियामेन्टलाई छुट्टै एउटा विधायकीय रूपमा त्यसलाई अब क्षेत्रको रूपमा नै त्यसलाई लिनुपर्छ भन्ने हो। अब राष्ट्रपति 5 वर्ष भएपछि उसले विज्ञहरूबाट माथि मात्र अब त्यो सरकार सञ्चालन गरोस्, अनि प्रतिनिधि सभालाई एउटा कानुन बनाउने थलोको रूपमा प्रयोग गर्ने र त्यसपछि आएर अब प्रदेशमा पनि अब यो सङ्ख्या चाहिँ अलिकति घटाउने र अब स्थानीय तह पनि अलिकति घटाएर यो सेवा सुविधा जुन छ होइन, अहिलेको अर्थतन्त्र जब जुन समस्यामा छ त्यसलाई पनि कसरी कमजोर गर्न सकिन्छ होइन, कम गर्न सकिन्छ, त्यतातिर यो कानुन संशोधन गरेर त्यो गर्न सक्यो भने र मुख्यमन्त्री पनि अब जनताबाट निर्वाचित गर्न सक्यो भने यो जुन प्रकारको अहिले खेलहरू भइरहेछ त्यो हुन सक्दैन। यदि यो बिचमा यो अहिलेको शासकीय स्वरूपमा के छ भन्दाखेरि यहाँ दलालहरूको त्यहाँ बाहुल्यता हुने, पुँजीवादीहरूको बाहुल्यता हुने र नेताहरूका वरिपरि बस्ने असक्षम मान्छेहरूको त्यहाँ प्रतिनिधित्व हुने भएको हुनाले अहिले मुलुक अगाडि बढ्न सकिरहेको अवस्था छैन। र त्यो परिस्थिति भयो भने पार्लियामेन्ट पनि अब प्रतिनिधि सभा पनि करिब करिब समानुपातिक बनाउनु पर्ने र जिल्लाको चाहिँ कोटा निर्धारण, कोटा निश्चित कोटा तोकेर अन्य समानुपातिक बनाउने वा राष्ट्रिय सभाले समानुपातिक बनाउने यो छलफलको विषय बनाएर 10 वर्ष भइसक्यो। 10 वर्षको बिचमा जुन प्रकारको हाम्रो अभ्यास छ, कानुन चाहिँ अब परिवर्तनशील छ र यसलाई चाहिँ अलिकति फेरबदल गर्न सक्यो भने पक्कै पनि यो मुलुक अगाडि बढाउन सकिन्छ। केही नभएको त होइन, हामीले हिजो हेरेका थियौँ होइन, हामीले सिंहदरबारमा भएको अब हाम्रो के अरे व्यवस्थापकीय पक्कीय अधिकार, कार्यपालिकाको अधिकार र न्यायिक अधिकारलाई तीन तहमा हामीले विभाजन गरेका छौँ। र अब अहिले हामीले 761 स्थानबाट अब सरकार सञ्चालन गरेका छौँ। र अब हिजो हाम्रो स्थिति के अरे सानो कुरामा पनि केन्द्रमा जाने स्थिति अहिले अन्त्य भएको छ। गाउँ गाउँबाट अब सञ्चालन के अरे सरकार सञ्चालन भएको छ। प्रत्यक्ष जनताहरू घर दैलोबाट नै अब शासन गर्ने अवस्था, आफ्नो सेवा सुविधा लिने अवस्थामा छन्। विकास एकदमै घर घरमा अहिले तपाईँ महाबुमा हेर्नुहुन्छ भने प्रत्येक घरमा चाहिँ अब यो कुना कन्दरमा तपाईँले अब 5 वर्ष बिचमा हामीले यो बत्तीहरू बालिरहेका छौँ। बाटाहरू मैले भने 300 किलोमिटर बाटोहरू भएको छ। घर प्रत्येक एक घर एक धारा पानीको सबै व्यवस्थापन हामीले गरेका छौँ। अर्थात् बाँकी अलिकति पर्सेन्ट बाँकी होला, त्यो पनि अब निर्माण कार्य सुरु भइरहेकै छ। र विद्यालयको क्षेत्रमा पनि मेरै पालामा अब भौतिक सबै ठाउँमा अब
समग्र सङ्घीयताको एउटा उपलब्धि यो हो भन्ने कुरा चाहिँ आयो।
उपलब्धि हो। यदि नभएको भए त अब यहाँ हाम्रो सदरमुकाम नजिक यहाँ कुनै पनि सेवा सुविधा हिजो थिएन त, बाटो थिएन, बत्ती थिएन, सबै कुरा अब थिएन नि त। किन भन्दा त्यहाँ चाहिँ धेरै जोखिम उठाउनु पर्थ्यो र अहिले प्रत्यक्ष सङ्घीयताले गर्दा 753 स्थानीय तहमा विकासहरू अगाडि बढेको छ। यति मात्र हो कि अब जसरी हुनुपर्ने हो हाम्रो 46 साल पछाडि अहिले अब यो मुलुकको राजतन्त्र अन्त्य भएको करिब करिब 35-36 वर्ष हुन थाल्यो। यो वर्षको 36 वर्षको अवस्थामा अलि यो विकासका मोडेलहरू नयाँ ढङ्गबाट जानु पर्थ्यो भन्ने नै हो। र अब यो मुलुकको अब बेरोजगार समस्याहरू जति छ नि त्यसलाई न्यूनीकरण गर्नको लागि हामी कृषिमा आधारित भएको हुनाले कृषि र पशुको क्षेत्रमा राज्यले यसलाई चाहिँ अब नयाँ ढङ्गबाट अगाडि लिन सकेन भने पनि त्यसमा चाहिँ आधुनिकीकरण गर्ने, त्यस यान्त्रिकरण गर्ने र अब उत्पादनको राज्यले त्यसलाई ग्यारेन्टी गर्ने, त्यो राज्यले त्यसलाई ग्यारेन्टी गर्यो भने र बिमाको व्यवस्थापन गर्यो भने पक्कै पनि त्यो मान्छेहरू विदेशमा जान छोडेर अनि उत्पादनमा लाग्छन्। अहिले अब एकातिर विदेश हिँड्नुपर्ने बाध्यता के छ भने जङ्गली जनावरहरूले उत्पादन सब सिद्धाइदिन्छ। अब यहाँ भोको पेटले चाहिँ बस्न सक्ने अवस्था छैन। त्यसैले पनि अब धेरै युवाहरू बाहिर जाने अवस्था छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तमा आम महाबुवासीलाई आउँदो उपनिर्वाचनको सन्दर्भमा एउटा उम्मेदवार नेकपा एमालेको तर्फबाट गाउँपालिका अध्यक्षको एउटा उम्मेदवारको हैसियतले भन्नुपर्ने कुराहरू के छन्, के भन्न चाहनुहुन्छ?
एकदमै अब चुनाव निर्वाचन उपनिर्वाचन नजिक आइसकेको छ र अहिले पनि मैले अब जनताको आवश्यकता, जनताको चाहना अनुसार आफ्नो उम्मेदवार दिएको छु। आज मात्रै हामी चुनाव चिन्ह हामी प्राप्त गर्नेछौँ। चुनाव चिन्ह प्राप्त गरिसकेपछि अब सबै जनताको घर दैलोमा सूर्य चिन्ह अथवा के अरे त्यहाँ पुग्नेछ र अब सबै नागरिकलाई सूर्य चिन्हमा मतदान गरेर र यो 2 वर्षको लागि महाबुको समृद्धिका लागि, महाबुको परिवर्तनका लागि जुन प्रकारको तपाईहरूको मनमा जुन प्रकारको पीडा छ त्यसमा मलमपट्टि लगाउनको निमित्त तपाईहरूले सूर्य चिन्हमा मतदान गरेर मलाई विजय गराउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। यही तपाईँहरूका आह्वान गरेको छु। पक्कै पनि मैले 2 वर्षको बिचमा सबै जनताको भावनालाई बुझेर सामूहिक निर्णयको आधारमा काम गर्ने प्रतिबद्धता गर्छु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय जुन हामीलाई यहाँले उपलब्ध गराउनु भयो, हामी धन्यवाद दिन चाहन्छौँ र आगामी मङ्सिर 16 यहाँको पक्षमा उभियोस्, यहाँको विजय सुनिश्चित होस्, हामी यहाँलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छौँ।
एकदम धन्यवाद।